दिव्यवाणी प्रस्तुतिको आजको यो श्रृङ्खलामा सबै दर्शकवृन्दलाई म फादर एलेक्जेन्डर गुरुङको तर्फबाट जिसु बढाई। र प्रिय दर्शकवृन्द, आज फेरि हामी दार्जिलिङदेखिको निकै टाढो 3 घन्टाको बाटोमा यात्रा गरेर हामी आइपुगेको छौँ कालिम्पोङ 8 माइल। र यहाँ मेरो पहिलाकोदेखिकै चिनाजाना गौतम सर अनि छुमु म्याम, जसको ख्रिस्तीय जीवनको यात्रा अति नै सुन्दर अनि अति नै मिठास चाखलाग्दो छ। र यही प्रसङ्गमा आज हामीहरू उहाँसँगको यो वार्तालाप सुरु गर्न आँटेको छौँ। र आउनुहोस् गौतम सर, जिसु बढाई, जिसु बढाई। र सर, पहिल्यैदेखिको है एक दिन आउँछु सर, एक दिन आउँछु ल भन्दा भन्दै हाम्रो प्रस्तुतिले भनौँ करिबन 160वटा एपिसोड आजसम्म हामी गरिसक्यौँ। र आजको यो एपिसोड चाहिँ तपाईँहरूको नाममा रहेछ भनौँ है। र पहिलाबाट सुरु गरौँ सर, बेसिकली तपाईँको मुलुक, तपाईँको जन्मथलो चाहिँ कहाँ पऱ्यो?
मेरो जन्मथलो कालिम्पोङै नै हो। म यहीँ जन्मेँ, यहीँ हुर्केँ, यहीँ बढेँ। मेरो परिवारहरू सबै यहीँ हुनुहुन्छ।
हजुर, कालिम्पोङ भन्नाले
कालिम्पोङ यहाँ चाहिँ 8 माइल चाहिँ परेन, मेरो चाहिँ बजारपट्टि नै हो।
हजुर, ए बजारपट्टि पऱ्यो है।
हजुर
र हाम्रो म्याडमको त अब यहीँ नै हो, हामी त एउटै गाउँमा सँगै बढेकै है। पहिला यहाँदेखिको पल्लोपट्टि थियो तपाईँहरूको घर है।
हजुर हजुर।
अनि मलाई अझै पनि याद छ तपाईँ अब स्कुल ड्रेसमा हामी पनि यही बाटो फर्किन्थ्यौँ स्कुलबाट आउँदाखेरि है। अनि त्यहाँबाट त्यस्तै अब जीवनको परिक्रमा है चल्दा चल्दै त्यहाँबाट सडनली धेरै वर्ष बाद मैले तपाईँहरूलाई लाइक एउटा चर्चमा या एउटा प्रेयर ग्रुपमा देखेँ। त्यति बेला चाहिँ मलाई पनि जसँग अरे उहाँहरू त मैले चिनेको हो भनेर क्या, त्यो मलाई पुरा जिज्ञासा थियो। अनि त्यसैबाटै हामी सुरु गरौँ न है।
हजुर।
तपाईँले अलिक तपाईँ पहिलादेखि त क्याथोलिक हुनुहुन्थेन है, तपाईँ पनि हुनुहुन्थेन है।
होइन होइन होइन,
र यही यात्रादेखि सुरु गरौँ न है।
सुरु
तपाईँ कसरी चाहिँ लाइक अब what made you follow Christ?
कुरा चाहिँ कसरी सुरु भयो भन्दाखेरि, जब म एनपी पढ्थेँ, एनपी पढ्दाखेरि चाहिँ नर्थ पोइन्टमा, त्यहाँ चाहिँ एनपीदेखि तल त्यो रानी वन होला सेन्ट माइकल स्कुलको मुनि मेरो आङ्गीहरू, मेरो फुपूहरू हुनुहुन्छ।
North Point. हजुर, ए ओके,
म त्यहाँ आउजाउ गरी नै रहन्थेँ, म उनीहरूको घरमा जाइरहन्थेँ। जहिले पनि जाँदा उनीहरूको घर चाहिँ मलाई कस्तो लाग्थ्यो, अब शान्त वातावरण, अब उनीहरू विश्वासी क्याथोलिकहरू हुनुहुन्थ्यो, तर म चाहिँ त्यति बेला थिएन, हाम्रो परिवार थिएन। त म चाहिँ आङ्गीहरूलाई भेट्नु जाँदाखेरि चाहिँ उनीहरूले मलाई मतलब घरमा बोलाउनु हुन्थ्यो, म जान्थेँ। उनीहरूको यो सिटिङ रुममा जहिले म बस्दाखेरि एउटा भित्तामा एउटा चाहिँ माथि यीशुको फोटो चाहिँ ठुलो झुन्डाएर राखेको हुन्थ्यो। त्यहाँ म त्यहाँ बस्दा घरमा कोही पनि हुँदैन थियो। त्यहाँदेखि त्यसै म म्यागजिन पढिरहन्थेँ। मेरो आँखा चाहिँ जहिले पनि त्यो फ्रेममै पुग्थ्यो। फ्रेममा पुग्दा चाहिँ म त हेरि नै रहन्थेँ। हेरिरहँदाखेरि चाहिँ मलाई एकदम त्यो उकुस मुकुस हुन्छ नि, अब एक किसिमको बिचरा भन्ने, किन होला भन्ने अब थुप्रो प्रश्नहरू चाहिँ आउँथ्यो, त्यो मनमा चाहिँ आइ नै रहन्थ्यो। त्यहाँदेखि त्यो मलाई जति पनि जतिपल्ट त्यो घरमा जान्थेँ म त्यो अनुभव एउटा शान्ति, एक किसिमको आनन्दको अनुभव गर्थेँ। त्यहाँदेखि पछि म कलेजमा मेरो साथीहरू पनि थियो। साथीहरू चाहिँ को भन्दाखेरि मेरो हुक्कर रोडको अहिले पनि हुनुहुन्छ होला सायद, सुरज लुकस, उनीहरू मेरो क्लासमेटै हुनुहुन्छ एनपी पढ्दाखेरि। उनीहरू चाहिँ अब एकदम जेन्टल सोबर हुँदाखेरि चाहिँ मैले सोध्थेँ, तिमीहरूको स्वभाव अब एउटा जिज्ञासा हुन्छ नि, तिम्रो चाहिँ कसरी भएको भन्दाखेरि उनीहरूले साधारण जवाब दिन्थ्यो क्या, हामी त चर्च जान्छ भन्थ्यो हो।
ज्यू ज्यू,
त्यो चर्च जान्छ भन्दा मलाई झसङ्ग हुन्थ्यो, अब चर्चमा चाहिँ के हो यस्तो भन्ने खालको एउटा। अब त्यतिकै अब म कालिम्पोङ फर्केर आएँ, त्यहाँदेखि त्यो कन्टिन्यू हुनु पाएन। तर यहाँ आउँदाखेरि चाहिँ मैले त्यो स्कुलमा एउटा यहाँ बेन्जामिन स्कुलमा जहाँ जेकब सर हुनुहुन्छ, त्यो सनी साइडमा म चाहिँ त्यहाँ कम्प्युटर पढाउनु पसेँ।
हजुर, सनी साइड,
कम्प्युटर पढाउनु टिचर हुँदाखेरि चाहिँ जेकब सेन सर उहाँ चाहिँ एकदमै अब विश्वासी एकदमै हुँदो रहेछ। मैले उहाँसँग राम्रो परिचय भएको थिएन, म त खालि उनलाई चाहिँ एउटा नजरले मात्रै, स्कुलको प्रिन्सिपल भन्ने नजरले मात्रै हेर्थेँ।
ज्यू ज्यू,
अन्त मेरो क्लास नभएको बेलामा उहाँसँग चाहिँ उहाँले म हामी दुईजना बात मारिरहन्थ्यौँ। बात मार्दाखेरि चाहिँ उहाँले अब यो विश्वासको कुरा, प्रभु यीशुको कुराहरू गर्नुहुन्थ्यो। त्यति बेला चाहिँ मलाई एकदमै इन्ट्रेस्ट जागेर आउँथ्यो, किन भन्दा मैले त्यो पहिला जब सिंहमारीमा त्यो देखेको नक्साको अर्थहरू त्यो सोच्ने मेरोमा के एउटा चाहना हुन्थ्यो।
हजुर
त्यो मैले सोध्थेँ, उहाँलाई सोध्थेँ, सर यस्तो यस्तो अब यो मैले जुन चाहिँ नक्सा देखेँ, जुन चाहिँ एउटा छ अर्थ चाहिँ के होला? किन मैले जति पनि अरू फोटो हेरेँ, अब जस्तै अरू विश्वासको अरू धर्मको हेर्दाखेरि यस्तो त कहीँ पनि हुँदैन सर, जहाँ हुन्छ त्यो उनीहरू चाहिँ एकदमै मुखको तपाईँ यस्तो हुन्छ नि, अब अरूको धर्ममा त्यो देखेको हुन्छ। तर म यो देख्दा चाहिँ मलाई एकदम त्यो उसमा के चाहिँ होला भन्दाखेरि उहाँले मलाई चाहिँ भन्नुहुन्थ्यो, प्रभु यीशु चाहिँ हाम्रो पापको लागि आफैलाई क्रुसमा अर्पण गर्नुभएको हो भन्थ्यो। मैले चाहिँ मलाई मनमा चाहिँ अप्पै हो हाम्रो लागि भन्ने एउटा त्यो कसरी किन भन्दाखेरि कि अब अन्त मैले चाहिँ अझै मेरो जान्ने इच्छा हुन्थ्यो कि अब थुप्रो इच्छा, मलाई त्यो क्रिस्चियन विश्वासको बारेमा केही पनि थाहा थिएन। मैले क्रिस्चियनिटी बारेमा खालि यीशुलाई चिन्थेँ, त्यति हो। यीशु क्रुसमा मरेको, कसले मारेको पत्ता छैन, किन मार्यो केही पनि थिएन, मलाई ज्ञानै थिएन। अब त्यहाँ त उहाँलाई मैले यसो कुराहरू सोधिरहँदाखेरि उनले एक दिन मलाई एउटा बाइबल दिनुभएको थियो। बाइबलमा चाहिँ म कम्प्युटरमा काम गर्दै थिएँ, त्यहाँ चाहिँ यो बाइबलको नयाँ नियमको त्यो चारवटा गस्पल, मार्क, जोन, लुक, म्याथ्यूको उहाँले मलाई त्यो कम्प्युटरमा फिट गर्नु दियो। फिट गर्नु दिँदा मैले टाइप गर्थेँ, टाइप गर्दा सँगसँगै पढ्दै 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 जाँदाखेरि चाहिँ त्यो मैले खोजेको त्यो प्रश्नहरू चाहिँ त्यहाँनिर म एक छर्लङ्गै भेट्थेँ। अब मैले चाहिँ जुन चाहिँ बाहिर खोजिरहेको संसारमा सोध्ने चाहना हुन्थ्यो, कसैबाट कसैले मलाई बताइदिनु, त्यो कसैले बताउनु, मैले चाहिँ त्यहाँ वचनहरूमा चाहिँ पाउँथेँ। तर वचनहरू चाहिँ कतिवटा यस्तो यो के भन्छ यो प्याराबलमा भएको कारणले गर्दा चाहिँ त्यो अर्थ नै बुझिन्छ, अब के हो के हो भनेको त छ, अर्थ चाहिँ के हो। अर्थ बुझाउनुलाई चाहिँ मैले जेकब सरलाई सोध्थेँ, उहाँले सोद्धा त्यो अर्थ यति राम्रो बुझाउँदाखेरि त मेरो झन् त्यो के आउँछ बाइबल अझै धेरै जान्ने मेरो इच्छा जागेर आउँथ्यो, जागेर आउँथ्यो। एक दिन चाहिँ के भयो भन्दाखेरि उहाँले मलाई एउटा त्यो जोनकै, सेन्ट जोनकै होला, त्यो गर्नु लगाउनु भएको थियो मलाई। त्यो सेन्ट जोनको मैले टाइप गर्दै गर्दै जाँदाखेरि एउटा सामरी आइमीले पानी भर्नु आउँछ, जहाँ यीशुले चाहिँ गएर उसलाई पानी माग्छ। पानी माग्दाखेरि चाहिँ म तिमीलाई, अब यीशुले भन्नुहुन्छ, म तिमीलाई जीवनको पानी दिन्छु, जसले चाहिँ तिम्रो तिर्खा चाहिँ अब अनन्तकालसम्म मेट। त्यो पानी तिर्खा यस्तो भन्दा त्यो कन्फ्युजन क्या, मेरो एकदमै कन्फ्युजन भयो, के हो के हो, पानी कहाँबाट आयो, यीशुले पानी दिन्छु भन्दा चाहिँ यीशु को हो, पानी कहाँबाट ल्याउँछ हो त्यो। अब सांसारिक विचारमा सोद्धाखेरि चाहिँ म अलिक मैले बुझिनँ। अन्त सरलाई सोद्धाखेरि चाहिँ यो अर्थ चाहिँ के होला भन्दाखेरि मैले एकदमै राम्रो बताउनु भयो सामरी आइमाईको बारेमा, यीशुले दिने पानीको बारेमा, अब पानीले मेटाउने तिर्खाको बारेमा।
हजुर,
त्यसो गर्दा त एकदमै छर्लङ्ग भयो मलाई, यस्तो त्यो हुन्छ नि एक्साइटमेन्ट, एकदम आनन्द लागेर आयो। मैले पनि त्यो पाएँ भने त हुन्थ्यो नि भन्ने एउटा हुन्छ नि। अब किन भन्दाखेरि म त्यति बेला यङ एज थिएँ, यङ एज हुँदाखेरि चाहिँ म त एम्बिसियस थिएँ एकदमै, म के के गर्नु चाहन्थेँ, अब पैसा कमाउनु चाहन्थेँ, राम्रो पढ्नु चाहन्थेँ, काम कुरो एउटा वेल इस्टाब्लिस हुनु चाहन्थेँ। तर त्यसको लागि चाहिँ मैले स्रोतहरू नपाउँदाखेरि चाहिँ अब हुन्छ नि, स्रोतहरू नपाउँदा चाहिँ म एकदम इन अ वे फ्रस्ट्रेटेड नै थिएँ। फ्रस्ट्रेट हुँदाखेरि चाहिँ मलाई चाहिँ अब एकदमै त्यो टेन्सन थियो एउटा, झन्डै अब डिप्रेसनमा गएको जस्तै प्रकारको। त्यति बेला यो वचनहरू मैले सुन्नु पाउँदा चाहिँ मेरो लागि चाहिँ अब एउटा मतलब के भयो, औषधि नै भयो, ठुलो औषधि। अनि त्यति बेला मैले सरसँग कुरा गर्दै गर्दा, सर मलाई एक दिन चर्च लानुहोस् न, म चर्च जान्छु, मैले चर्चै देखेको छुइनँ भन्ने खालको म त्यस्तो कुरा गरेँ, म जाने इच्छा भयो मलाई चर्च। त्यहाँदेखि सरले मलाई एक दिन चर्च लानुभयो। त्यहाँ चाहिँ अब सरले मलाई टाइम दिनुभयो, 9 बजी आउनु ल भन्छ। 9 बजी किन आउनु आउनु चर्चमा थाहा थिएन हो। अब सरले अब टाइम दियो, अब स्कुलको सर टाइम 9 बजी हुन्छ हुन्छ, 9 बजी यहाँ सेन्ट टेरेसा चर्चमा बोलाउनु भएको थियो। चर्चमा बाहिर चर्च चाहिँ लाग्दै थियो रहेछ। अब मलाई चर्च त्यसरी लाग्छ भने कहिले पनि देखेको थिइनँ म बाहिरको, मलाई अरू धर्मावलम्बी भएको कारणले भित्र चर्च लाग्दो रहेछ, फादरले पढ्दै थियो हो। त्यहाँदेखि यसो हेर्छु, सरलाई नै खोजेँ मैले चाहिँ, खास सरलाई खोजेको नि त। तर सरले काइन्डली मलाई देखेर मलाई एउटा सिट दिनुभयो। सिट दिएर चाहिँ म बसेँ। त्यहाँदेखि बस्दाखेरि चाहिँ जब म त अचम्म लाग्यो, आमा फादरलाई पुलपिटमा त्यो अल्टरमा त्यस्तो कहिले पनि मैले देखेको थिइनँ। फादर त मैले बाहिर साधारण लुगामा त्यति मात्रै, गिर्जाभित्रको दृश्य चाहिँ मैले कहिले पनि देखेको थिइनँ। त्यो भित्रको देख्दाखेरि झलल देख्दा त एक किसिमको मलाई त अब एउटा अनौठो ठाउँमा पुगेको जस्तो लाग्यो। जब जब फादरले अब त्यो सर्मनहरू अब वचन बाँड्दै जान्छ हो, त्यो मेरो मैले खोजेको प्रश्नको जवाब पाउँदै गयो। त्यो त मैले सोच्दै थिएँ, त्यो मैले त सोध्ने इच्छा गरेको थिएँ, त्यो मैले खोज्दै थिएँ, त्यो वचन चाहिँ त्यहाँ पायो। त्यो सँगसँगै अब जब मान्छेहरूले भजनहरू गाउनु थाल्यो, आमा म त एउटा त्यो बिन्दै त्यो अवस्थामा पुगेँ, कहाँ हो कहाँ पुगेँ, सबै मिलेर भजन गाइरहेको, एउटा राम्रो स्वरमा गीत गाइरहेको त मेरो त भकानै छैन, मैले गिर्जाभित्र रोएको छु। त्यहाँदेखि मलाई चाहिँ त्यहाँदेखि मैले गिर्जा सकेर मैले सरलाई भेटेँ। सरले सोध्नुभयो कस्तो लाग्यो गिर्जा अरे। मलाई चाहिँ अब एकदम खुसी लाग्यो, यो ठाउँ चाहिँ मैले पहिला नै किन चिनिनँ भन्ने, अब त्यो एउटा अब किन चाहिँ जानिनँ मैले भन्ने एउटा त्यो हुन्छ नि एउटा धोका जस्तो, तर रिग्रेट जस्तो पहिला नै मैले किन चाहिँ, तर सब अब भन्नु चाहिँ अब यो सबै परमेश्वरको योजनामा हुँदो रहेछ।
रिग्रेट त होइन है। हजुर।
परमेश्वरले आफ्नो योजनामा अब यस्तो आफ्नो व्यवस्थामा दिनुहुँदा सायद मेरो समय त्यही नै थियो होला। अनि त्यसरी त नेक्स्ट डे अन्त अर्को पालि त्यहाँदेखि चाहिँ म सरसँग जाँदाखेरि चाहिँ अन्त मैले चाहिँ एकदम मैले मन बनाएँ, मैले खोजेको जीवन, मैले जिउनु पर्ने जीवन विश्वासको जीवन रहेछ। यसको लागि चाहिँ सायद अब मैले अब कदम उठाएँ भने मात्रै मैले विश्वास पाउँछु, शान्ति पाउँछु। अन्त अझै मैले खोजेको कुराहरू जस्तै अब मैले अब अझै जान्ने कुरा इच्छा छ, त्यो चाहिँ मैले पाउँछु भन्ने कुरा चाहिँ मैले मनमा ठानेँ। त्यहाँदेखि सरसँग कुरा गरेँ, सर म गिर्जा जाने इच्छा छ, म बप्तिस्मा लिन्छु भन्दाखेरि उहाँले मलाई सोध्नुभयो, घरमा सोध्नुपर्छ, तिम्रो इच्छा त्यो राम्रो, तिमीले एकदमै परमेश्वरले तिमीलाई बुलाहट दिनुभएको छ, तिमीले परमेश्वरको स्वर सुन्यौ, कति राम्रो, तिमी गिर्जा आउँदै गर, घरमा पनि कुरा गर्नु भने। त्यहाँदेखि घरमा म गिर्जा आउँदै गएँ, म घरमा नभनिकन, अब कसैलाई नभने, अब गिर्जा चाल पायो भने अब उनीहरू नराम्रो गर्छ होला, म त भागी भागी गिर्जा आइरहन्थेँ। सबैजना साथीहरूले सोध्थे, ए कहाँ आएको भन्दाखेरि एकछिन काम छ 8 माइल भन्दा, 8 माइल टाइम मिलाएर यहाँनिर म गिर्जा आइ नै रहन्थेँ आइतबार आइतबार। उनीहरूको त्यो प्रेयरहरू हुन्थ्यो रहेछ। अहिले प्रेयरहरू त्यो खास अहिले चाहिँ मैले बुझ्दाखेरि चाहिँ रिट्रिट प्रेयर रहेछ। सरले मलाई प्रेयरमा आउनुपर्छ, प्रेयरमा भन्छ, सबैजना त्यो हलेलुया भन्दाखेरि त मलाई त एकदमै डरहरू लागेर आउँथ्यो कि अब कहाँ क्यारिजमेटिक प्रेयर चाहिँ रहेछ त्यति बेलाको टाइम मलाई नजान्दाखेरि।
ए अच्छा, क्यारिस्मेटिक प्रेयर। हजुर हजुर, ज्यू ज्यू।
अहिले सबैको मलाई त एकदम डर लाग्यो, भागेर निक्लिन्थेँ म हो। अनि त्यस्तो हुँदाखेरि चाहिँ मैले सरलाई सोधेँ, सर म पनि गिर्जा जान्छु नि भन्दाखेरि सरले मलाई लानुभयो। त्यहाँदेखि पछि हो यसरी नै अन्त मेरो विश्वासको कदम चाहिँ अघि बढेको हो।
तपाईँहरू भनेपछि त्यहाँदेखि मैले अस्ति तपाईँको फेसबुकमा हेरेको थिएँ, रेली रोडमा तपाईँले ब्याप्टिजम पाउनुभयो, रेली रोड प्यारिसमा है, रिचर्ड बडा यो भनेर।
हजुर, रेड रोज प्यारिसमा। हजुर हजुर।
अन्त हाम्रो गुरुआमालाई त प्रायः तपाईँलाई त प्रायः थाहा पनि थियो पहिला है, किन तपाईँ त फिलोमिनास पढ्नु भएको, तपाईँको बेसिक त तपाईँलाई थाहा थियो है।
हजुर हजुर, क्रिस्चियन स्कुल पढेकोले गर्दा मलाई चाहिँ अब सानैदेखि नै चर्च गइरहने, फेमिलियर चर्च गइरहने, फादरहरू देखिरहेको, सिस्टरहरू देखिरहेको, प्रार्थना जानिरहेको है।
हजुर, ज्यू ज्यू।
त्यसले गर्दा त्यति अप्ठ्यारो परेन मलाई चाहिँ।
बेसिकली अब यो गाउँ पनि प्रायः क्याथोलिक नै छ है।
गाउँ पनि प्रायः नै क्रिस्चियन, फेरि मेरो आफन्तहरू पनि प्रायः प्रायः क्रिस्चियनै।
हजुर। अन्त तपाईँ चाहिँ अब लाइक सरसँग बिहे गरेर चाहिँ क्याथोलिक हुनुभयो?
एक्चुली मलाई चाहिँ पहिल्यैदेखि नै क्रिस्चियन हुनु चाहिँ मन पर्थ्यो, तर एउटा मौका नपाएको भन्नु कि अब परमेश्वरको योजना नआइपुगेको होला। र अब बेन्जन्समा काम गर्दै थिएँ, त्यति बेला
ज्यू ज्यू। सरसँग भेट भयो फेरि।
सरसँग भेट भयो र अचानक एक दिन अब मगनी गर्छु भन्यो है, र सबैजना भेला भएर मगनी पनि भयो।
हजुर।
र अब सरले भन्नुभयो, अब तिमी, म त हिन्दू फ्यामिलीमा थिएँ, तिमी हिन्दूमै बस्छ भने बस, म करकाप चाहिँ लाउँदिनँ भन्नुभयो है। अब होइन, अब एउटा घरभित्र बसेर भिन्दै भिन्दै धर्म मान्नु अप्ठ्यारो हो, त्यो हाम्रो त्यस्तो असुविधा हुन्छ, भिन्दै भिन्दै एउटै घरभित्र भिन्दै भिन्दै धर्म त्यस्तो असुविधा हुन्छ। मेरो त आफन्तहरू पनि प्रायः प्रायः क्रिस्चियनै छ, म त धर्मको विषयमा जानेको पनि छु, सानैदेखि क्रिस्चियन स्कुल पढेकोले गर्दा मलाई त क्रिस्चियनहरू मनपर्छ। साथीहरू पनि मेरो प्रायः प्रायः क्रिस्चियनहरू थियो, नोभिसिएटमा सिस्टरहरू पनि अहिले मेरो साथीहरू प्रायः प्रायः सिस्टर हुनुहुन्छ र मलाई पनि सिस्टरहरू जाउँ भन्थ्यो क्या स्कुल पढ्दाखेरि। अब
सर लन्डन थिएछ नि।
अन्तखेरि सिस्टरहरू जाउँ भन्थ्यो मेरो साथीहरू थुप्रो थुप्रो, अहिले सिस्टर लियोनीहरू हुनुहुन्छ, हामी सँगै पढेको।
ए ज्यू ज्यू ज्यू, हजुर हजुर हजुर।
सिस्टर क्रिस्चियन त पछि सिस्टर भएर आउनु भएको हो, अन्त सिस्टर भएर हामीसँग फेरि 11 12 पढ्नुभयो।
अहिलेको प्रिन्सिपल
र अरू साथीहरू पनि थुप्रै, मनिकाहरू थियो, उहाँ सिस्टर हुनु नोभिसिएट बसेर पनि फेरि अहिले पछि निस्किनु भयो। र मेरो फुपू हुनुहुन्थ्यो बजारमा, र उहाँ पनि तल रेल रोड चर्चको एकदम कर्मठ क्रिस्चियन, र मलाई हिँडाइरहनु हुन्थ्यो, उहाँले सँगसँगै हिँडाइरहनु हुन्थ्यो।
ज्यू ज्यू।
अनि बेलुका भएपछि चाहिँ बाइबल पढेर मलाई सुना भन्नुहुन्थ्यो क्या। उहाँले अलिक आँखा राम्रो देख्नुहुन्न थियो, अन्त मलाई पढेर सुना भन्नुहुन्थ्यो र त्यति बेला पढेर सुनाउँथेँ मैले बाइबल पढेर। तर मलाई अब त्यति बेला बाइबल त्यसै अब स्कुलको किताब पढेको जस्तो पढेर सुनाउँथेँ। त्यसको बाइबलमा भएको शब्दहरूले मलाई कहिले पनि त्यसरी त्यो छुएन पनि।
प्रिन्ट, हजुर हजुर, प्रिन्टेड म्याटर मात्रै पढ्नुहुन्थ्यो त्यो बेला त।
त्यो जे पढ भन्यो मैले पढिदिएँ हो, कथा पढेको हो कि के पढेको हो पढिदिन्थेँ। फुपूले चाहिँ ध्यान लगाएर सुन्नुहुन्थ्यो। अन्त तँ पनि क्रिस्चियन हुनुपर्छ है भन्नु। अब मेरो आपा हिन्दू छ, आमा हिन्दू छ, कहाँ म एउटै छोरी, म क्रिस्चियन भयो भने फेरि आमा आपाहरूलाई कसले हेर्छ, त्यस्तो कुरा गर्थेँ। अन्त आपाले पनि होइन तँलाई हुनु मनपर्छ भने भोलि पर्सि हुन भन्नुहुन्थ्यो नि। अन्त मैले सोच्थेँ एक दिन चाहिँ म पनि क्रिस्चियन हुन्छु, मलाई पनि क्रिस्चियन हुनु मनपर्छ। दिदीहरू सबै क्रिस्चियन, दिदीहरूले पनि अँ तँ पनि म क्रिस्चियन भइहाल्, तँ एक्लै छस् अब परिवारमा। भरे अचानक सरसँग त्यसरी भेट भयो है। अन्तखेरि अब तिमी क्रिस्चियन हुँदैनौ भने नहो भने, होइन होइन म त क्रिस्चियनै हुन्छु, म त अब एउटा समय मात्रै पर्खिराखेको। ज्याको सरले पनि मलाई कतिपल्ट भन्नुभएको, चर्चहरू आउनु भन्नुहुन्थ्यो है।
समय
र पनि मैले ध्यानै दिँदिनँ थिएँ, अब चर्च जानेमा म ध्यानै दिँदिनँ थिएँ, मेरो आफ्नै काममै व्यस्त रहन्थेँ। र पछि अब सरसँग भेट भएपछि चाहिँ त्यहाँदेखि एउटा सुनौलो मौका भयो मलाई पनि क्रिस्चियन हुने एउटा चान्स पाएँ। र हाम्रो मगनी भइसकेपछि चाहिँ म क्याटेकिजम जान थालेँ। तल रेली रोडमा बडाले क्याटेकिजम दिनुहुन्थ्यो, रिचर्ड बडाले हजुर।
ए रिचर्डबाट।
र मलाई अब क्याटेकिजम गर्दा पनि केही असुविधा भएन, किनभने सबै जानेकै कुराहरू, प्रार्थनाहरू जानेकै कुरो।
त्यही त, तपाईँ अब सेन्ट फिलोमिनास पढ्नु भएको प्रायः सबै यादै भएको थियो है।
अन्त हजुर सबै जानेको, फेरि भएन। फुपूसँग पनि अब प्रार्थनाहरूतिर हिँडिरहन्थेँ, दिदीहरू पनि सबै क्रिस्चियनै हुनुहुन्छ। र त्यसपछि चाहिँ तल हाम्रो रेली रोड चर्चमा एकपल्ट कहिले इस्टरको बेलामा ब्याप्टिजम पनि त्यहीँ भयो।
त्यो सेक्रामेन्ट नै एउटा चाहिँ एकै दिनमा भयो,
सबै सेक्रामेन्ट, ब्याप्टिजम, कम्युनियन,
ए हजुर हजुर।
ब्याप्टिजम, कम्युनियन र कन्फर्मेसन।
कन्फर्मेसन तिनैवटा एकैचोटि भयो है। र अब त्यो ब्याप्टिजम हुनुभन्दा अगाडिसम्म मलाई अब त्यो क्याटेकिजम गयो सिक्यो, तर ब्याप्टिजम भएको दिन चाहिँ मलाई क्या साह्रै खुसी लागेको थियो, ए अब चाहिँ म क्रिस्चियन भएँ, प्रभुको भएँ भनेर विश्वासमा चाहिँ अब
विश्वास।
म यही कुरो सोध्नु आँटेको थिएँ।
खुसी लाग्यो।
इनफ्याक्ट मैले क्या अब तपाईँहरूलाई कस्तो फिल, अब यो योजना योको विषयमा त मलाई थाहा पनि थिएन, मलाई याद थियो। अहिले मलाई कता कता थाहा हुँदैछ। पर बेन्जामिन गार्डनमा तपाईँलाई देखेको अहिले मेरो फ्ल्यासब्याक आउँदैछ, अहिले म मेरो फ्ल्यासब्याक आउँदैछ कि किन म पनि त्यहाँ जाइबस्थ्यो, हाम्रो त एउटै गाउँ हो कि now that अहिले आउँदैछ है।
हजुर हजुर
अब त्यो परमेश्वरको योजना फेरि टक्कै त्यहाँ भेट्नु पऱ्यो है।
हजुर
त्यहाँदेखिको तपाईँको बिहे अगाडि नै ब्याप्टिजम भयो होइन
हजुर
हजुर हजुर
त्यहाँ?
ब्याप्टिजम भइसकेर त्यसपछि चाहिँ
बिहे भएको
हजुर, त्यहाँ मैले यहाँ
क्याटेकिजम सबै सकेर ब्याप्टिजम भइसकेर त्यहाँदेखि चाहिँ तलै चर्चमा नै हाम्रो ब्लेसिङ पनि भएको।
चाहिँ बिहा, होली म्यारेज, होली म्यारेज।
हजुर हजुर। र अब त्यो पश्चात चाहिँ अब पहिला सुरु त अब अप्ठ्यारो हुन्छ अब घरबाट होइन, त्यो अब तपाईँ कति भाइ हुनुहुन्छ?
हजुर हामी जम्मा 4 भाइमा चाहिँ 2जना खस्यो, बित्नुभयो।
बित्नुभयो हजुर।
अन्त हामी चाहिँ अहिले 2जना मेरो भाइ छ, म चाहिँ हामी जम्ले हो।
ए ओके
जम्लेको अब 10 मिनट दाजु चाहिँ म हो, मेरो भाइ छ जम्ले हो।
ओके ओके,
हामी जम्लेमा चाहिँ म, जम्लेमा ठुलो चाहिँ म
ए ओके, राइट। के छ त तपाईँको अर्को भाइ चाहिँ मैले कहिले देखेको छुइनँ कि बा देखेर पनि नचिनेको अब।
जुडा। म तपाईँले झुक्किनुहुन्छ होला, मेरै अनुहार छ अब, ए लुक सबै खालि अलिक उझै, अलिक जिउमा अलिक मोटो छ।
ए हजुर,
नाम पनि ठिकै हाम्रो, मेरो नाम गौतम, उसको नाम बुद्ध।
ए राइट राइट। अच्छा, अब त्यो भयो। त्यस पश्चात तपाईँले अब लाइफ एउटा के भन्छ एउटा फ्यामिली लाइफ सुरु गर्नुभयो है।
हजुर सुरु गरेँ। हजुर हजुर
अब अहिले तपाईँको बिहे भएर अब लाइफ फ्यामिली लाइफ सुरु भएको कति जति भयो?
हजुर हाम्रो 18 वर्ष भयो
18 वर्ष भयो।
है 19 20, अब 7 वर्ष रहेछ है।
फादर, 7 वर्ष भयो।
र यो अब life in Christ, family in Christ क्या, अब बिहे भइसकेर भनौँ अहिले एज अ पर्सन क्या तपाईँको अनुभव भनिदिनुहोस् न।
हजुर
अब तपाईँले खोज्नुभयो, तपाईँले पाउनुभयो है, त्यहाँबाट अब तपाईँले त्यसमा अझै मनन चिन्तन गर्नुभयो है, त्यस पश्चात अब त्यस पश्चातको भनौँ अब अहिलेसम्मको जीवन है, सङ्घर्ष पनि धेरै गर्नुभयो, अहिले म त्यसमा आउनु आँटेको छु।
हजुर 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 सङ्घर्ष गर्दै। हजुर हाम्रो चाहिँ के भयो कि जब मैले अब म चर्च जान थालेँ, घरमा पनि थाहा पायो म चर्च जानु थालेँ भनेर। अन्त मेरो आमा आपाले पनि मलाई केही पनि भन्नु हुँदैन थियो। मतलब उहाँले चाहिँ, उनीहरूले चाहिँ, मेरो आपा चाहिँ अलिकति बुझाकी खालको मान्छे हुनुहुन्छ।
उहाँ चाहिँ अब निकै सेपखोला फादरसँग पहिला काम गर्नुभएको, केएस लामा भनेर अहिले उहाँ सेपखोलातिर एकदमै सबैले चिन्नुहुन्छ, केएस लामा भन्नुहुन्छ, सरदार अब यो फरेस्टको।
ए ओके,
उहाँले चाहिँ मलाई चाहिँ मतलब आमा बाउले चाहिँ पर्मिसन दिनुभएको, किन भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ जसको विचार चाहिँ कस्तो थियो, राम्रो चिज चाहिँ खोजेर जानुपर्ने, खोजेर गयो भने चाहिँ राम्रो चिज पाउँछ भन्ने उहाँले धारणा राख्नुहुन्थ्यो। त्यसरी मैले गिर्जा जाँदा उनीहरूले अब केही मेरो अब्जेक्सन नै गर्नु भएन। जब मेरो ब्याप्टिजमको लागि प्रिपरेसन भयो, ब्याप्टिजम हुने मतलब ब्याप्टिजमको लागि तयारी भयो, त्यहाँदेखि घरबाट फादरले मलाई रिलिफ चर्चमा, त्यति बेला फादर मार्कुस योन्जन हुनुहुन्थ्यो, उहाँले घरबाट कोही एकजना आउनुपर्छ भनेर भन्दाखेरि मैले घरमा भनेँ, तपाईँ आज मेरो ब्याप्टिजम छ, अब मेरो लागि त्यो एकदम सबैजना ठुलो हो दिन हो, तपाईँहरू यसमा आइदिनु भयो भने चाहिँ मलाई एकदमै खुसी लाग्छ, मैले चाहिँ भनेको थिएँ।
ए हजुर,
त्यति बेला उहाँले दुईजना जवाब केही पनि दिनु नै भन्नु भएन, अब आउँछु पनि भन्नु भएन, आउँदिनँ पनि भन्नु भएन, किन गरिस् पनि भन्नु, केही प्रश्न उत्तर नै थिएन। त्यहाँदेखि चाहिँ मैले चाहिँ अब जब ब्याप्टिजम अब शुक्रबार शनिबार राति अब इस्टर भिजिल अब सन्चबार मोमबत्तीको आएको त्यति बेला अब सबैजना त्यहीँ हुँदै थियो, मलाई पनि त्यो नामको नयाँ नामको त्यो ट्याग लगाइदिनु भएको थियो।
इस्टर भिजिल,
मेरो नाम चाहिँ त्यो मैले पाएको थिएन, मलाई लरेन्जो लुक लामा, मतलब लरेन्जो चाहिँ मलाई साथीहरूले सधैँ आफै भन्थ्यो, किन भन्थ्यो भन्थ्यो, अब लरेन्जो मलाईदेखि लरेन्जो लरेन्जो साथीहरूले त्यसै भन्थ्यो। अन्त मैले साथीहरूले मलाई किन नाम दियो त्यो पनि थाहा छैन, तर मैले त्यही लरेन्जोमा चाहिँ अर्को नाम चाहिँ मलाई मन परेको नाम चाहिँ ल्युक, सन्त लुक हो।
हजुर,
किनभने मैले बेन्जामिनमा त्यो गस्पल फिट गर्दाखेरि चाहिँ त्यो नाम पनि जोडाएर चाहिँ लरेन्जो लुक लामा राखेँ।
गस्पल मैले सोचेँ थिएँ।
त्यहाँदेखि त्यो नाममा चाहिँ मैले यो ट्याग पाएको थिएँ। अब मेरो लाइनको लागि अब ब्याप्टिजमको लागि लाइन प्रिपरेसन हुँदै थियो। मलाई त अब एक किसिमको उत्सुकता लाग्यो, घरबाट सबैको आएको छ, मेरो चाहिँ छैन। अनि खोजिरहँदा अब मेरो चाहिँ आँखाले चाहिँ खोजि नै मलाई पर बिचरा मेरो आमा आइदिनु भयो, आउनुभयो, मलाई एकदमै खुसी लाग्यो। त्यहाँदेखि ब्याप्टिजम मतलब मेरो सुरु भयो। मैले आमालाई एक छेउमा राखेँ, आमा हेर्नुहोस् ल यहाँ हाम्रो गिर्जा हो, मेरो फादरले भरे के के गर्नुहुन्छ ब्याप्टिजम मलाई दिन्छु, हेर्नु ल कस्तो लाग्छ मलाई भन्ने भन्थ्यो। हुन्छ हुन्छ आमाले भन्नुभयो। त्यहाँदेखि भरे मलाई ब्याप्टिजममा लाइन लगाएर गयो। अब मैले भिडमा चाहिँ अब मैले चाहिँ आमा हुनुहुन्छ भन्ने थाहा छ, तर त्यो शनिबार रातिको झिलिमिलीमा चाहिँ अब ब्याप्टिजमको दिनमा चाहिँ त्यो सबै सक्दाखेरि मैले भरे बेलुका सकिसकेर चाहिँ आमालाई खोजेँ, आमा कहाँ हुनुहुन्छ? बिचरा आमाहरू त बाहिर त पुरा रुनु हुँदै रहेछ, ला के भयो भनेर रुँदाखेरि चाहिँ उहाँलाई चाहिँ कस्तो, उहाँले चाहिँ एउटा त्यो मैले अहिले सुन्दाखेरि चाहिँ उहाँले त्यो भिजन देखेको जस्तो क्या, उनले चाहिँ के देख्यो भन्दाखेरि चाहिँ त्यो अब कसैले अब त्यो एउटा मुकुटहरू लगाइदिएको क्या, मुकुटहरू लगाइदिएको जस्तो पो देखेँ त मलाई, कि मलाई त एकदमै भित्र खुसी लाग्यो हो।
ए ए ओके,
त्यो म त भित्र रुनु मलाई एकदम रुनु असुविधा लाग्यो, मलाई थुप्रो मान्छे छ त म त बाहिर आएको भने। अन्त आमाले पनि बिचरा त्यति बेला फर्स्ट टाइम मेरो हात समातेर उहाँले किस गर्नुभयो
है,
त्यो चाहिँ मेरो लागि एकदमै सबैभन्दा अब ब्युटिफुल मोमेन्ट क्या, अब भुलिनै नसक्ने। त्यो दिनदेखि चाहिँ मेरो विश्वासको अब मतलब यात्रा सुरु भयो, ख्रिस्ती विश्वासको यात्रा भयो। त्यो ब्याप्टिजम भयो, त्यहाँदेखि म गिर्जाहरू जान थालेँ। त्यहाँदेखि गिर्जा जान थालेपछि चाहिँ अब जब अब त्यहाँदेखि बिस्तारै मैले त्यो कमेन्टहरू पाउनु थालेँ। कमेन्ट मतलब अब बेसी जस्तो आफन्तले या साथीभाइहरूले। पहिला चाहिँ म कस्तो थिएँ भन्दाखेरि एउटा त्यो विश्वासमा आउनुभन्दा अगाडि चाहिँ एउटा एग्रेसिभ मान्छे, एकदमै झगडा परिहाल्ने, बाजिहाल्ने, त्यस्तो खालको एउटा स्वभावको मान्छे थिएँ म। तर जब विश्वासमा आएपछि मलाई त्यो रिस भन्ने उठ्दैन थियो। उसैले उनीहरूले केही कमेन्ट भनेर जवाब दिनु मुखमा आउँदै आउँदै आउँदैन थियो। त्यहाँदेखि कसैले त मलाई भन्थे, यसले हाम्रो लागि माथि बाटो, ए मेरो हाम्रो लागि ठाउँ तयार पार्दैछ है भन्थ्यो। हेभेनमा अब स्वर्गमा यसले हाम्रो लागि नसोधा म छु तिमीलाई पनि लान्छु, मैले भनिदिन्थेँ, जवाब दिन्थेँ। त्यहाँदेखि त्यसरी होसरी यात्रा सुरु हुँदै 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 जाँदाखेरि अब मतलब त्यो मेरो युथको यात्रा बित्यो। तब त्यहाँदेखि मैले उसँग भेटेर अब हामीले एउटा सानो परिवार सुरु गऱ्यौँ। सानो परिवार चाहिँ एउटा विश्वासको परिवार भयो हाम्रो। त्यो विश्वासको परिवार भएपछि चाहिँ अब हामीले चाहिँ के गरौँ भन्दाखेरि अब विवाह भएर हामीले घरमा यहाँ बसाल्यौँ। तर हामी चाहिँ सधैँ के हुन्छ, हाम्रो यो दसैँ हुन्छ, चाडबाड हुन्छ, चाडबाडमा चाहिँ हामी आफन्तले सबैलाई बोलाउँछ। दसैँमा त हामी पनि जान्थ्यौँ सबैकोमा। त्यहाँदेखि त्यही वर्ष जुन दिन हाम्रो बिहा भयो, अब त्यो दिनको वर्ष चाहिँ अब हामी के गर्नुपर्ने, योपालि त हामी सबैको घरमा दसैँ त मनायौँ, यसो गरौँ हामी यहाँ क्रिसमस मनाउँ, सन्तान जति सबैलाई बोलाइदिउँ, सबैलाई बोलाइदिउँ भने अँ हुन्छ हुन्छ। हामीले यहाँनिर मेरो भएको जति अब कालिम्पोङमा जति पनि छ सन्तान, यो बाउपट्टिको सन्तान छ, आमापट्टिको छ, थुप्रो सबैलाई बोलाइदिएँ।
उनीहरू पनि आइदिनु भयो। आज त हामी यसो घरमा त गौतम घरमा त क्रिसमस मनाउन आएको है, उनीहरूले हल्ला गर्दै आयो। अब उनीहरूको एउटा मलाई त यसो सुन्दा खुसी पनि लाग्यो। अब उनीहरूको मुखले खुसी क्रिसमस मनाउन आउँदैछु भनेर तलबाट हल्ला गर्दै आयो। थुप्रो आउँदा सबैलाई राखेँ। त्यहाँदेखि मैले यहाँनिर यो के अरे अल्टर सजाएको थिएँ, क्रिब बनाएको थिएँ। त्यहाँदेखि त्यो क्रिब बनाउँदाखेरि चाहिँ उनीहरूले सोध्यो, अब उनीहरूले चाहिँ अब त्यो देखेको तर अर्थ थाहा छैन, त्यो चाहिँ किन बनाएको त्यो भन्दा चाहिँ त्यो चाहिँ बेथलेहेम गोठ हो जहाँ चाहिँ प्रभु यीशु जन्मनु भएको। आज हाम्रो परिवारमा, अन्त तपाईँहरूको सबैको परिवार हो, मैले गर्दा तपाईँहरू सबै परिवारमा जन्मेको छ है, विश्वास गर्नुहोस् भन्थेँ कि। उनीहरूले चाहिँ भन्नुभयो। अब मतलब उनीहरूले मेरो कुरा कति बुझ्यो कति थाहा छैन। त्यहाँ चाहिँ उनीहरूले सबै क्रिसमस मनायो, त्यहाँदेखि बातचित हुन्थ्यो। त्यहाँदेखि उनीहरूले मलाई प्रश्न सोध्थ्यो, तँलाई चाहिँ के भएर चाहिँ त्यो चेन्ज भइस् अब हुन्छ नि, अब मतलब अब क्याथोलिक भइस् भन्ने उनीहरूको प्रश्न हुन्थ्यो। अन्त मैले सिधै भन्थेँ, मलाई एकदमै मन पऱ्यो, मलाई एकदमै मन पऱ्यो, शान्ति पनि लाग्यो, अहिले ममा परिवर्तन आएको छ, चिन देख्नुहुन्छ त मलाई भने, अँ देख्छु, किन त्यो पहिलाको चाहिँ अब एउटा बदमासै हो घरको, तर अहिले देख्दा चाहिँ म चाहिँ अहिले चाहिँ देख्दाखेरि चाहिँ म परिवर्तन निकै देख्छु। त्यो चाहिँ अहिले चाहिँ पक्का सर जस्तो भएछस्, पक्का अहिले सर भन्दा चाहिँ अहिले ठिक्कै सुहाउने भन्ने खालको सुहाउने चाहिँ भन्नुभयो उनीहरूले। त मलाई खुसी पनि लाग्यो, किन चाहिँ मैले अब जुन चाहिँ एउटा प्रोफेसन अब म टिचिङ गर्दै थिएँ, विश्वासमा आउनुभन्दा अगाडि त्यो मेरो स्वभाव नै थिएन। अब स्वभाव र मेरो प्रोफेसन मेल नै खाँदैन थियो, त्यो पनि थियो एउटा फ्रस्ट्रेसनको कारण। जब म विश्वासमा आएँ, मेरोमा स्वभावमा परिवर्तन आयो, मेरो प्रोफेसनसँग मिल्यो। त्यहाँदेखि उनीहरूले मलाई भन्थ्यो अहिले चाहिँ यो पक्का एकदमै सर भन्ने लायकको चाहिँ भएछ भनेर भन्थ्यो। मलाई निकै खुसी लाग्थ्यो। त्यहाँदेखि उनीहरूले भन्दाखेरि चाहिँ म चाहिँ उनीहरूलाई चाहिँ अब एउटा केही विश्वासको बारेमा बताउने चाहिँ अब मुख चिलाइ नै राख्थ्यो भन्ने मतलब मन लागिरहेको थियो, तर केही पनि गरिनँ मैले। उनीहरूलाई घरमा बोलाएर क्रिसमस मनाएर क्रिब देखाएर सबै देखाएर, अन्त हाम्रो त्यति बेला चाहिँ दिउँसो चाहिँ कति राम्रो भयो। राम्रो कुरा के भयो भन्दाखेरि हाम्रो गाउँको नानीहरू कहाँ कहाँबाट क्यारोलवालाहरू आयो।
क्यारल वाल
ओ नानीहरू आयो भन्दाखेरि उनीहरू चाहिँ हो क्यारोल खेल्ने। क्यारोल भनेको के हो भन्दाखेरि अब त्यो देउसी खेल, देउसी जस्तै अब, तर यो देउसी चाहिँ होइन, देउसी जस्तै हो तर देउसी चाहिँ होइन। तर उनीहरूले चाहिँ के प्रभु यीशुको जन्मको सुसमाचार सबैलाई सुनाउँदै हिँड्छ। सुन्नुहोस् ल भजन भन्दाखेरि उनीहरूले नानीहरूले भजन गाउँदाखेरि उनीहरूले सँगसँगै थपडी मारे। अब एक किसिमको मलाई चाहिँ खुसी के लाग्यो चाहिँ आज उनीहरूलाई पनि अब मैले आज जुन चाहिँ अब यो खुसी र आनन्दले हामीलाई बाँडेको छु त्यो चाहिँ उनीहरूको हृदयमा पनि छोइदिनुहोस् है भनेर मैले मनमा नै प्रार्थना गर्थेँ। त्यहाँ यसै समय बित्दै जाँदाखेरि अब अहिले निकै समय भयो, उनीहरूमा पनि धेरै परिवर्तन आयो। परिवर्तन कस्तो मतलब उनीहरू चाहिँ अब उनीहरूले हामीले गरेको प्रार्थनामा उनीहरूले पनि विश्वास गर्नुहुन्छ।
ओके,
किन भन्दाखेरि उनीहरू कसैको हाम्रो आफन्तमा कसै के बिमारहरू गयो भने फोन गरेर मेरो लागि प्रार्थना गरिदेऊ न, प्रार्थनामा चाहिँ उनीहरूले चाहिँ विश्वास गर्नुहुन्छ।
बिमार भए
अन्त मेरो एकजना छ्यामा हुनुहुन्छ, दार्जिलिङ स्टेसनमा बस्नुहुन्छ। उहाँ पहिला आर्मी हस्पिटलमा काम गर्नुहुन्थ्यो, स्टेसनमा बस्नुहुन्छ, अहिले उहाँ रिटायर हुनुभयो। उहाँले चाहिँ जहिले पनि अब उनको ड्युटी चाहिँ उयसमा लेबोङमा बिहान हतारमा जाँदा चाहिँ उहाँ चाहिँ हेरेनहरूको बाटो जानु हुँदो रहेछ।
ज्यू ज्यू, तल मिलिट्री हस्पिटल। ए हजुर हजुर
बाटोमा जाँदा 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 हेडेन हलको बाहिरको मूर्ति देख्दा एकखेप झलक हेर्दाखेरि झलक चाहिँ हेर्नै पर्ने उहाँको क्या, त्यो एउटा रुटिन जस्तो भएछ।
हजुर हजुर,
जाँदा जाँदा त्यहाँदेखि बेलुका फर्केर आउँदाखेरि त्यो गाडी जिपमा आउँछ बिसपहरूको घरमा आफै त्यो अब त्यो एउटा आफै नै त्यो टाउको फर्किने क्या, त्यहाँ आइपुगेपछि टाउको फर्किने भयो, उहाँको एउटा रुटिन जस्तो भयो।
ग्रो
अन्त उहाँले चाहिँ अन्त निकै विश्वास गर्नुहुन्थ्यो मलाई, अहिले पनि गर्नुहुन्छ, प्रार्थना गरी मागिरहनुहुन्छ। अन्त उनले चाहिँ अब उनलाई चाहिँ थाहा छ अब यो फिस्ट डेजहरू क्या, अब जस्तै इस्टरको सन्डेहरू यस्तो गुड फ्राइडे उनीहरूलाई असल दिन थाहा छ।
गुड फ्राइडेहरू है।
उनले चाहिँ मलाई भन्नुहुन्छ क्यान्डल मेरो लागि अफर गरिदिनु, ग्रोटोमा प्रार्थना गरिदिनु, हो त्यस्तो क्या।
बडो बडो रोमाञ्चक सर, बडो मजा आयो क्या। अब पहिला सुरु त हामी पनि हलो हाइमै बित्यो है सर।
हजुर हजुर
हुन त म पनि यही गाउँ क्या, यहीँ माथि हो एक्चुली मेरो घर।
हजुर,
र यसो कुरा कुरामा अब छुनु हामी त दिदी भन्थ्यौँ है। अब यहाँनिर पनि अब त्यो ट्रान्सफर्मेसनको कुरा अब कुरै कुरा मैले सेयर गरेको, लाइक अब म फादर हुँदाखेरि पनि सबैजना छक्कै परेको है होइन।
ट्रान्सफर्मेसन। हजुर हो,
अरे अब that is when God touches you है।
हजुर हजुर।
र तपाईँको अनुभव क्या as a Catholic family, as a Catholic mother, as a home maker क्या, तपाईँको अनुभव भनिदिनुहोस् न।
म चाहिँ पहिला अब हिन्दू फ्यामिलीमा हुँदाखेरि चर्चको विषयमा त्यति साह्रो जान्दिनँ थिएँ। र अब क्रिस्चियन भएपछि बिस्तारै बिस्तारै वचन सुनेर प्रार्थना गरेर आफूलाई नै अलिकति चेन्ज भएको जस्तो लाग्छ। किन पहिला म निकै रिसा मान्छे, गाउँमा निकै नानीहरू पनि डराउँथ्यो, छुच्ची नै हो म पहिलादेखि नै। र आफूलाई क्रिस्चियन भएपछि चाहिँ बिस्तारै बिस्तारै म आफैले रिसहरू कन्ट्रोल गरेर म त प्रभुको मान्छे हो, मैले यस्तो गर्नु हुँदैन भनेर म आफैमा चाहिँ परिवर्तन आएको जस्तो चाहिँ मलाई अनुभव छ, फिल हुन्छ मलाई।
हजुर
झगडा मुखहरू पनि निकै चलाउने, गाउँकोहरूसँग बाजी पनि हाल्ने त्यस्तो खालको नेचरको हो म। र गाउँकोहरूले पनि मलाई छुच्ची नै भन्थ्यो। तर अब आजकल चाहिँ के भन्छ थाहा छैन छनु त, तर म आफैलाई चाहिँ लाग्छ कि म क्रिस्चियन भएर चाहिँ बदली भएको छु। म त्यस्तो मेरो पहिला जस्तो कडा हृदय छैन। पहिला चाहिँ म अलिकति कडा आफैलाई लाग्थ्यो म निष्ठुर छु, कडा हृदय छ मेरो। र अहिले चाहिँ लाग्छ अलिकति मैले दया गर्नुपर्छ, माया गर्नुपर्छ। म चाहिँ अब ख्रिस्टीय भएपछि मैले यस्तो गर्नु हुँदैन, उस्तो गर्नु हुँदैन र मैले मेरो कर्तव्यहरू पुरा गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मेरो दिमागमा आउँछ।
ज्यू। र तपाईँहरूलाई म है अब प्रश्न, अब सरको ट्यालेन्टको विषयमा कुरा गर्नु हो भने त तपाईँ त ट्यालेन्टले भरेको एकदमै सर्वगुण सम्पन्नै भन्छु होइन। तपाईँ कार्टुनिस्ट हुनुहुन्छ, तपाईँ एउटा एकदमै नाम चलेको कार्टुनिस्ट हो। तपाईँको आर्ट्सहरू पनि है, तपाईँ आर्ट एकदम आर्ट्स पनि राम्रो गर्नुहुने है।
हजुर
र अब यो सोधिबस्यो भने त फेरि अब अर्को एपिसोडमा जानु पर्ला हो होइन, यो सोधिबस्यो भने।
अर्को हजुर
तर दर्शकवृन्दलाई यही भन्न चाहन्छु, तपाईँको कार्टुन चाहिँ के उसमा आउँथेन, छेस्का के भन्ने?
छेस्का हिमालय दर्पणमा अहिले पनि जारी छ।
हजुर हजुर,
त्यो कार्टुन चाहिँ के भयो भन्दाखेरि यो हिमालय दर्पण सुरु भएकोदेखि नै हो। झन्डै अहिले कति हिमालय दर्पण सुरु भएको 15-16 वर्ष भयो होला। अन्त मैले कार्टुन गरेको चाहिँ झन्डै 10-12 वर्ष जस्तो चाहिँ भयो, सुरुदेखि नै हो।
अहिले पनि गर्नुहुन्छ?
अहिले पनि गर्छु, अहिले पनि गरि नै रहेको छु। अब यसबाट चाहिँ म चाहिँ मान्छेहरूलाई चाहिँ सन्देश दिन चाहन्छु हाम्रो समाजको विकृति बारेमा, होइन। एउटा समाजको चाहिँ स्थिति यस्तो हुनुपर्ने हो, हामीले गर्नुपर्ने हाम्रो दायित्व चाहिँ यो हो। त्यो यही सन्देशहरू चाहिँ मेरो त्यो छेस्काले नै दिन्छ, जसमा चाहिँ त्यो नक्सा पनि म आफै बनाउँछु, त्यो क्याप्सन लेख्ने पनि म आफै लेख्छु
ए हजुर हजुर, भनौँ अब तपाईँलाई लोकल आरएक्स लक्ष्मण भन्दा पनि हुन्छ है।
भन्दा पनि हुन्छ।
र यो त प्रायः धेरैलाई यादै छैन नि त, कसले लेख्छ लेख्छ होइन, तर मजा आउँछ पढ्नु छेस्का चोसे दाई भनेर के।
हजुर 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 हजुर।
त्यो भयो। प्लस तपाईँले आर्ट चाहिँ आफै गर्नु सिक्नुभयो कि त्यो तपाईँको पहिल्यैदेखिको उयो थियो?
आर्ट चाहिँ कस्तो हो, म सानैदेखि हाम्रो यो फ्यामिलीमा हाम्रो मोस्टली दाजुहरू हुन्छ नि, अब मेरो आफ्नै दाजु छैन, मेरो फुपूको छोरी आङ्गीको छोराहरू सबै आङ्गीको जो छोरा चाहिँ छोरा सबैजना आर्टिस्ट ब्याकग्राउन्डकै हुनुहुन्छ। हामी सबैले कहीँ कहीँ पनि सिकेको होइन, त्यो अब इनबर्न ट्यालेन्टै हो। जस्तै मेरो दाजु दावा लामा हो, जसको पेन्टिङ उहाँ देख्नुहुन्छ, उहाँ पनि फाइन आर्टिस्ट हुनुहुन्थ्यो, एकदमै कालिम्पोङको नाम चलेको।
हजुर।
अनि अर्को दाजु हुनुहुन्छ सुनिल दाजु, अहिले पनि हुनुहुन्छ, उहाँले पनि पेन्टिङै गर्नुहुन्छ। अन्त मेरो दार्जिलिङमा दुईजना दाजु, मेरो अर्को फुपूको छोरा हुनुहुन्थ्यो पल
ए पल्स, मैले त्यो लालडिग्गीको त्यहाँ, ए म उहाँलाई त राम्रो चिन बित्नु भयो उहाँ।
लालडिकीको, हजुर हजुर, उहाँ र उनको भाइ, उनीहरू चाहिँ मेरो फुपूको छोराहरू। उनीहरू अब यो यस्तो खालको हाम्रो सन्तानमा चाहिँ छोराहरू चाहिँ एक एकजना चाहिँ अब त्यो
उहाँले त त्यो दामी दामी जुत्ता बनाइदिनु हुन्छ नि, म राम्रो चिन्छु नि, हो नि।
हजुर हजुर इनबर्न ट्यालेन्ट, इनबर्न ट्यालेन्ट चाहिँ हाम्रो परिवार छोरा जातिमा चाहिँ छ। अब यही ड्रइङ गर्ने आर्ट गर्ने मेरोमा पनि आयो, यसको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु हो। तर मैले चाहिँ यो कार्टुन पछि यो पेन्टिङहरू चाहिँ गर्छु म, पेन्टिङभन्दा बेसी एब्सट्र्याक्टहरू हो त्यस्तो खालको गरि नै रहन्छु। त्यो कार्टुन भन्दाखेरि चाहिँ कार्टुन चाहिँ कसरी गर्नु आयो भन्दाखेरि चाहिँ पहिला म सुनचरी, जब यो हिमाल दर्पण सुनचरीमा चाहिँ म व्यङ्ग्य लेख्थेँ, अब व्यङ्ग्य निकै कन्टिन्यू लेख्थेँ।
ज्यू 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 ज्यू।
त्यही समाजकै विकृतिहरूलाई केन्द्र गरेर मान्छेलाई गरेर म उयो लेख्थेँ, व्यङ्ग्य लेख्थेँ। मान्छेले धेरै मन पराउँथ्यो मेरो व्यङ्ग्य। तर व्यङ्ग्य जहिले पनि लेख्दाखेरि चाहिँ मलाई चाहिँ त्यहाँ एउटा पोस्टर जस्तो बनाउनु मन लाग्थ्यो क्या। पोस्टर चाहिँ अब त्यो व्यङ्ग्यसँग मिल्ने एउटा नक्सा चाहिँ हुन्थ्यो, त्यो व्यङ्ग्यसँग मिल्ने नक्सा चाहिँ म आफै बनाउँथेँ।
मैले लेखेको व्यङ्ग्य त्यसको त्यो मिल्ने अनुसार नक्सा बनाउँदा त्यहाँदेखि यसो विचार गर्दाखेरि मैले त यो मतलब गरेँ, मैले गर्नु सक्दो रहेछु, कार्टुनपट्टि पनि लाग्नु पर्यो होला भनेर मेरो कार्टुन मनमा झस्स आयो, तर प्लानिङ चाहिँ केही पनि थिएन। त्यहाँदेखि त्यस्तिकै अब यो व्यङ्ग्यसँग मेरो आफ्नै कार्टुन एउटा मेरो आइडेन्टिकल त्यो नक्सा जुन चाहिँ हिमाल दर्पणमा पनि आउँछ, त्यो चाहिँ त्यति बेलादेखि सुरु भएको। त्यो सुरु गर्दा चाहिँ मैले चाहिँ एउटा प्रोजेक्ट, एउटा योजना थियो मेरोमा, एउटा त्यो स्केचेसहरूको एउटा बुक किताब निकाल्नु पऱ्यो भनेर एउटा मैले तयारी गर्दै थिएँ। तयारीको लागि एउटा क्यारेक्टर क्रिएट गर्नु पर्ने मलाई इच्छा लाग्यो। एउटा कमन म्यान क्या, साधारण मान्छे, साधारण मान्छे चाहिँ के बनाउँ भनेर मैले चाहिँ जहिले पनि सोचिरहन्थेँ, कि त नेपाली टोपी लगाएको, पहाडको हिलको भनेर एउटा त्यस्तो गर्दा गर्दाखेरि चाहिँ छैन, म एउटा कमन मान्छे म आफै बनाउँछु भने। त्यहाँदेखि त्यो अहिले जुन चाहिँ अब त्यो कार्टुन क्यारेक्टर देख्नुहुन्छ नि, त्यो अब आइडेन्टिकल छ, कमन मान्छे चिन्ने, त्यो चस्मा लगाएको हिमाल दर्पण, त्यो चाहिँ अब म आफै भन्दा पनि हुन्छ।
ए तपाईँ आफै हो त्यो चाहिँ?
त्यो चाहिँ मैले सृजना गरेको, अब त्यसको एउटा नाम पनि थियो मैले जुन चाहिँ प्रोजेक्टमा दिएको। त्यो चाहिँ प्रोजेक्ट चाहिँ मैले अहिले अलिकति गरेको छुइनँ, इन फ्युचर चाहिँ गरौँला। त्यो मान्छेको नाम चाहिँ मैले दिएको थिएँ च्याङ्बा, कमन म्यान, च्याङ्बा म्यान, च्याङ्बा अब जसलाई चाहिँ कमन म्यानमा।
ओके ओके।
त्यसको लागि प्रोजेक्टलाई मैले त्यसै प्रिपेयर चाहिँ गर्दै थिएँ। त्यहाँदेखि हिमाल दर्पणमा चाहिँ अब त्यो कुरा भयो, अब एउटा कार्टुन पायो भने त राम्रो हुन्थ्यो, भर्खर निक्लेको यो एउटा न्युज पेपर छ, यसमा कार्टुन भयो भने चाहिँ राम्रो हुन्छ भनेर मैले त्यो कुरा त सुनेको थिएँ। त्यहाँदेखि इन्ट्रेस्टेड भएर मैले त्यो एडिटर हुनुहुन्थ्यो त्यहाँ, अब त्यति बेला नाम छैन, त्यति बेला को थियो त्यो एडिटर हुनुहुन्थ्यो, सायद सिलगढीको कोही एकजना हुनुहुन्थ्यो होला। मैले फोन गरेर चाहिँ कुरा गरेको थिएँ, सर म यसो यसो इन्ट्रेस्टेड छु, म स्केचेसहरू गर्छु, कार्टुन बनाएर पठाउँछु, तपाईँले एक दुईवटा हेरिदिनुहोस् न ल, तपाईँलाई कस्तो लाग्छ, राम्रो भयो भने हालिदिँदा हुन्छ भने। मैले त्यो फ्याक्स गरेर, त्यति बेला त्यो यो कम्प्युटर थिएन, फ्याक्स गरेर पठाउँदाखेरि चाहिँ उहाँले एकदमै मन पराउनु भयो। भाइ लु बरु तपाईँले त गर्नु सबै, अब तपाईँले सिकाउनु पर्दैन रहेछ भन्नुभयो उहाँले, तपाईँले लेख्नु पनि हुँदो रहेछ हो, लेख्नु त हुँदो रहेछ, उनीहरूले मलाई चिन्नु भएको, तपाईँले ड्रइङ पनि मिल्नु गर्नु, त्यसो कन्टिन्यू गर्नुहोस् न भने। त्यहाँदेखि अहिले चाहिँ मतलब गरि नै रहेको छु। अब त्यो गरि नै रहेको छु। तर योभन्दा अगाडि चाहिँ पहिला मैले चाहिँ हिमाल दर्पणभन्दा पनि अगाडि धेरै वर्ष अगाडि चाहिँ सिक्किमबाट एउटा पेपर निक्लिन्थ्यो, खबर पत्रिका, जहाँ जसको चाहिँ सम्पादक चाहिँ अर्कबहादुर छेत्री हुनुहुन्थ्यो।
ए हजुर,
सुरुवात चाहिँ त्यहाँबाट भएको कार्टुनिङको। त्यहाँदेखि चाहिँ पछि चाहिँ हिमाल दर्पणमा, जो चाहिँ अहिलेसम्म जारी नै छ।
त्यही त बडो मजाको। अब यो कतिलाई थाहै छैन नि त है, यो छेस्का भन्ने चाहिँ कतिलाई थाहै छैन।
हजुर,
र अब हामी अलिकति है सेकुलर कुरा पनि गरिहाल्यौँ है, अब गऱ्यौँ भने that's life is made of everything होइन।
यस, that's life. हजुर
र तपाईँलाई म एउटा प्रश्न सोध्छु है दाजु भाउजू है, एक समय आएको थियो जति बेला तपाईँ अति नै सिकिस्त हुनुभयो है, अति नै सिकिस्त हुनुभयो।
हजुर, यस, एकदमै हो, एकदम
तपाईँलाई अब यो समयमा अब तपाईँहरूलाई how did you cope up this क्या स्पिरिचुअली कोही बेला हुन्छ नि मान्छेलाई होइन, मजाले भनिदिनुहोस्, because यो खालके परिस्थिति प्रायः सबैकोमै हुन्छ है।
हो। हजुर हजुर
तपाईँको अब त्यो समय विशेष अब you as a mother है, एज अ वाइफ, अब त्यो चाहिँ तपाईँको ट्रान्सप्लान्ट गर्नु पऱ्यो है।
हजुर हजुर।
अब यो अवधिको विषयमा how did you cope life spiritually?
यो विषयमा जब
तपाईँहरू एकदम क्यान्डिड हुनसक्छ है।
यस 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 प्लिज, म आम इन्ट्रेस्टेड, म एकदमै यो कुरा चाहिँ म सेयर गर्नु सबैसँग गर्ने रहन्छु, अहिले पनि गर्ने इच्छा छ मेरो। जब म बिमार भएँ, बिमार हुँदाखेरि चाहिँ मैले चाहिँ जब बिमार भएँ डक्टरले मलाई भनेको थियो तिम्रो किडनी प्रब्लम छ। त्यो डक्टरले खुल्ला रूपमा चाहिँ किडनी प्रब्लम छ भनेको थियो। किडनी भन्दा किडनी ड्यामेज भन्दाखेरि अँ हो भन्यो। त्यति बेला चाहिँ त्यो हामी दुईजनै अब टेस्ट गरेर रिपोर्ट गर्नु देखाउँदाखेरि चाहिँ हामीलाई चाहिँ अब त्यति बेला एकदमै त्यो एउटा वज्रपात भयो। अब दुईजनालाई अब किडनी ड्यामेज भन्दाखेरि चाहिँ अब मृत्युकै मुखैन्जी। अब दुईजना त अब हामी न बोल्नु सक्यौँ न एकअर्कालाई सोध्नु सक्यौँ, हो त्यस्तो अवस्था भयो। अब नानीहरू घरमा थियो, घरमा आएर रुनु पनि नसक्ने, अब कसैलाई सहायता माग्नु पनि नसक्ने। अब हामी यसरी हो घरमा आएर ऊ एकजना बेन्चीमा बस्थ्यो, म एकजना बस्थेँ। अब के गर्नु न, मैले भित्ता हेर्थेँ, उसले पनि भित्ता हेर्थ्यो, अब दुईजनाको कम्युनिकेसन नै छैन। मलाई सोध्नु आँट आउँदैन थियो, ला अब म के गर्नु,
यसलाई चाहिँ के हो, निशब्द सिचुएसन भनौँ है।
निशब्द सिचुएसन। अब म अब के गरौँ भनेर, किन मैले सोध्नु सक्दैन थिएँ, किन म घरको बाउ हो, घरको बाउ भएर पनि त्यस्तो खालको हुन्छ भन्ने खालको त्यो भित्र अब त्यो पेन, अब दुःख, त्यो आफत विपद चाहिँ मैले यहीँ राखेर राख्थेँ। उसले पनि अब मलाई सोध्नु सक्दैन थियो, अब हामी के गरौँ भन्ने थिएन। दुईजना हाम्रो अल्टर यही हो, हामी यहाँ दुईजना बस्थ्यौँ, एकअर्का चुप्पो लागेर यसरी नै बस्थ्यौँ।
केही भन्नु नसक्ने घन्टौँसम्म हामी त्यो बसी नै रहन्थ्यौँ। त्यहाँदेखि चाहिँ अन्त हामीले के गर्थ्यौँ, बेलुकाको प्रार्थना हुन्थ्यो, प्रार्थनामा हामी दुईजनाले आफैलाई समर्पण गर्थ्यौँ। प्रार्थनामा नै हामीले भर पऱ्यो त्यति बेला, परमेश्वर अब यो के चाहिँ भयो, अब हामीले त इच्छा गरेको थिएनौँ। मैले चाहिँ इच्छा गरेको थिएँ, तपाईँको अब के योजना हो यो, हामीलाई यो अब यस स्थितिबाट निकालिदिनुहोस्, यो मतलब यस्तो बुहारीबाट निकालिदिनुहोस्। अब तपाईँ देख्नुहुन्छ हाम्रो यो सानो परिवार छ, हाम्रो नानीहरू सानो छ, भर्खर सुरु भएको परिवार, हामी के गर्नु लाचार छौँ, प्रभु बाटो देखाइदिनुहोस्। हो त्यसो प्रार्थनामा हामीले राख्थ्यौँ है। त्यहाँदेखि बिस्तारै बिस्तारै मान्छेहरूलाई पनि थाहा भयो अब यो मान्छे बिमार भएछ, किडनी ड्यामेज। अन्तखेरि ड्यामेज भयो भन्दाखेरि अब म बेङ्गलोर सेन्ट जोन्समा ट्रिटमेन्टमा गएँ। त्यहाँ चाहिँ सेकेन्ड ओपिनियनको लागि मैले यहाँ पहिला सिलगढीमा देखाउँदाखेरि डक्टरले भन्दाखेरि हामीलाई चाहिँ त्यति विश्वास लागेन, प्रत्यक्ष लागेन। एकखेप सेन्ट जोन्स गएर आउँछु, सेन्ट जोन्स गएर त्यही भनिदिँदा चाहिँ अब कन्फर्म भयो, अब चाहिँ म चाहिँ मेरो किडनी ड्यामेज रहेछ भन्दाखेरि चाहिँ अब त्यहाँको डक्टरले हामीलाई अब ट्रिटमेन्टको प्रोसेसहरू बताउनु भयो। अहिले तिम्रो अवस्था अहिले त किडनी ड्यामेज भएको छ, तर एकदम होसियार बस्नुपर्छ, यो चाहिँ बिस्तारै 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 यसले चाहिँ अब ठुलो रूप लिनु सक्छ। त त्यही कारण जोगेर चाहिँ जे पनि गर्छु जोगेर गर्नु, खानापिना एकदमै जोग्नु, दही पानी एकदमै जोग्नु। उहाँले चाहिँ हामीलाई त्यो सल्लाह दिनुभएको थियो। त्यसै म बेङ्गलोरबाट दबाईहरू लिएर आएर दबाई खाँदै थिएँ, खाँदै पनि थिएँ, जाँदै स्कुल पनि जाँदै थिएँ, अवस्था त्यो नै थियो। हामी दुईजनामा चाहिँ अब त्यो एउटा त्यो रमाहट भन्ने हाम्रो मनबाट नै हराइसक्यो। मजाले घरमा बसेर यो टिभी हेर्नु, म्युजिक सुन्नु, नानी खेल खेल्ने त्यो अवस्था नै आएन क्या। All of a sudden absent भयो। किन भन्दा म बिमार छु, अब यो रमाहट गर्ने अब एउटा समय नै होइन भन्ने एउटा त्यो मनमा आउँथ्यो कि। त्यहाँदेखि त्यत्तिकै अवस्थामा हुँदाखेरि चाहिँ म एक दिन के भयो, झन् साह्रो भयो। साह्रो हुँदाखेरि चाहिँ साह्रो चाहिँ मेरो क्रिएटिनिन एकदमै बढेछ, अब एकदमै बढ्यो, अब अवस्था चाहिँ एकदमै खराब भइसकेको रहेछ। त्यहाँदेखि स्कुलमै हुँदाखेरि म अब फेन्ट जस्तो भयो हो। त्यहाँदेखि यहाँ ल्याएर मलाई सिलगढीमा लगेर, सिलगढीमा लाँदाखेरि आइसियुमा हाल्यो मलाई। मेरो अवस्था त्यस्तो भएको थियो। अवस्था त्यो आइसियुमा हाल्दाखेरि डायलिसिस सुरु भयो, डायलिसिस सुरु भयो। त्यहाँदेखि डायलिसिस सुरु भएपछि डायलिसिस हुँदा हुँदै म फेरि त्यो स्ट्रोक भयो मलाई, त्यो ब्रेन स्ट्रोक भएर त्यो फुल म प्यारालाइज, यो लेफ्ट साइड डल्लै प्यारालाइज भएको थियो मेरो त्यो डायलिसिसको अवस्थामा। अब त्यहाँ झन् डबल बिमार भयो, एक त म किडनी ड्यामेज, अर्को त प्यारालाइज। म त बिमार भयो, उसलाई चाहिँ अब एकदम हुनु नसक्नु नहुनुपर्ने चाहिँ उनलाई भयो। अब उनले म त बिमारीको अवस्थामा थिएँ, तर बाहिर सबै झेल्ने चाहिँ ऊ, उसले कसरी त्यो झेल्यो अब परमेश्वरले जान्नुहुन्छ। तर मेरो मनमा त उसले चाहिँ एकदमै साह्रो पर्दैछ भन्ने थियो। म देख्थेँ उसलाई हो, अब एकदमै विक कमजोर, अब देखिन्छ नि अब कतिको अवस्था छ, अब कति पिरोलेको छ मेरो अवस्थाले गर्दाखेरि। म सोध्नु सक्दिनँ थिएँ, उसले चाहिँ मलाई भन्नु सक्दैन थियो। अब त्यत्तिकै बिमार। त्यहाँ चाहिँ त्यो मेरो त्यो डायलिसिस हुँदा हुँदाखेरि मेरो अवस्था झन् बिग्रिँदै बिग्रिँदै गयो। त्यो ट्रान्सप्लान्ट गर्ने अवस्था आयो। अब ट्रान्सप्लान्ट अवस्था गर्दा अवस्था आउँदाखेरि चाहिँ त्यो अवस्थामा पुग्दाखेरि चाहिँ हामीले जति पनि हाम्रो जमा पुँजी थियो, हामीले एउटा मतलब नयाँ घर बसाले केही सुरुवात गर्ने, त्यो चाहिँ सबैमा सकिसकेको थियो। त्यति बेला घरमा केही पनि थिएन त्यति बेला। अब डायलिसिसको पनि अब यताउति अब कसरी दियो के गर्यो, आफ्नै स्यालेरीले त्यसले चाहिँ चल्थ्यो त्यसरी। त्यो अवस्था हुँदाखेरि चाहिँ एक दिन त हामीलाई त एकदमै त्यो लाग्यो, अब एकदमै के गर्नुपर्ने हो, अब क्या के गर्नु पर्यो। उसले आफ्नै तरिकाले सोच्थ्यो, म आफ्नै तरिका, त दुईजना बसेर सल्लाह नै गर्नै सक्दैन थियो। अब अवस्था त्यस्तै थियो। अब एउटा मनबाट मेरो सोच्ने आँट आउँदैन थियो, उसले मलाई भन्ने आँट आउँदैन थियो, के गर्नु। त्यहाँदेखि दुईजना म साइलेन्टली के गर्दा हामी नोभेना राख्नु, नोभेना हामी चाहिँ दुईजनाले चाहिँ अब नोभेना गर्थ्यौँ।
हजुर।
नोभेना सबै अर्थ मतलब चाहिँ त्यही म बिमारी अनि म जस्तै धेरै अरू मान्छेहरू बिमार छ, जसलाई चाहिँ अहिले यस्तै ट्रिटमेन्टको खाँचो छ, सहायता खाँचो छ उनीहरूको लागि। त्यहाँदेखि उनीहरूको हामी नोभेना गऱ्यौँ। त्यो नोभेना गर्दै गर्दै जाँदाखेरि चाहिँ के भयो, त्यति बेला नोभेना पनि गर्दै गऱ्यौँ। त्यति बेला हामीलाई एकदमै सहायताको खाँचो थियो, पैसा रुपियाँ पैसाको खाँचो थियो। कसैले अब हुन्छ नि अब सहयोग दियो भने त हाम्रो लागि त अब एकदमै धन्यवादी हुने अवस्थामा थियो। हामी नोभेना गर्दै गर्दै गयो, सधैँ नै प्रार्थना गरिरहन्थ्यो, रोजनी गरिरहन्थ्यो। त्यति बेला चाहिँ कस्तो हुन्थ्यो, थुप्रै त्यो अचम्मको घटनाहरू अब सानसानो घटी नै रह्यो, घटी नै रह्यो थ्रुआउट। कोही नचिन्ने मान्छे उनले मलाई फोन गर्थ्यो, उसले मलाई चिन्दो रहेछ, अब चिन्दै रहेछ। अब मैले चाहिँ कहिले पनि नचिनेको। मैले फोन गर्नुहुन्थ्यो, अब भाइ म यस्तो यस्तो बोलेको हजुर भन्ने। अन्त मैले सोचेँ तपाईँ चाहिँ को हुनुहुन्छ भन्दाखेरि उहाँले आफ्नो नाम भन्थ्यो, तर मैले कहिले चिन्दैन थिएँ।
तपाईँले मलाई चिन्नु, म तपाईँलाई चिन्छु भाइ, एकदम तपाईँ बिमार हुँदो रहेछ, हिम्मत नखानुहोस्, तपाईँ जाति हुनुहुन्छ भन्नुहुन्थ्यो। त्यहाँदेखि तपाईँको अब उपचारको लागि सहयोगको लागि सहायता गर्दैछु ल भन्थ्यो। हवस्, म धन्यवाद दिने, धन्यवाद हुन्थ्यो। तर म चाहिँ पछि भरे बेलुका प्रार्थना गर्दाखेरि चाहिँ परमेश्वरलाई धन्यवाद छ, परमेश्वरको योजना हो त्यसरी व्यवस्था गरिदिनु हुँदो रहेछ। त्यो आज एकजना सहायता गर्यो, त्यहाँदेखि भोलि यसरी त्यसरी थुप्रो नै सहायता, अब एक यो सहायताको हात चाहिँ अब आफै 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 बढ्दै गयो। यो सबै चाहिँ म चाहिँ के भन्छु, हामीले चाहिँ आफैलाई समर्पण चाहिँ परमेश्वरमा गरेको थियौँ। किन मैले समर्पण गर्दाखेरि चाहिँ कस्तो गरेँ, परमेश्वर जीवन दिने तपाईँ नै हुनुहुन्छ। अब म अहिले बिमारीको अवस्थामा छु, अब यो बिमारीदेखि तपाईँले अब मलाई के गर्नुहुन्छ त्यो चाहिँ आफै नै गर्नुहुन्छ, जे गर्नुहुन्छ तपाईँकै महिमा होस्। तपाईँले देख्नु भएको छ मेरो परिवार, मेरो नानी सानो छ, छोरा छ, जे गर्नुहुन्छ तपाईँले गर्नुहोस्। म दुःख पनि मान्दिनँ, म तपाईँलाई रुचि चाहिँ म प्रार्थना पनि गर्दिनँ, जे गर्नुहुन्छ तपाईँको इच्छा, बरु मलाई यही समय दिनुहोस्, जति भएको समयले चाहिँ म तपाईँको महिमा प्रशंसा चाहिँ गरि नै रहूँ भनेर मैले प्रार्थनामै चढाइ नै रहन्थेँ।
यो तपाईँको यो सुन्दा त मलाई एज अ मोडर्न डेको आयुब जस्तो लाग्यो क्या, the new modern Job है।
Yes, praise the Lord, praise the Lord.
र हाम्रो समय त अब सकिँदैछ, सुन्नु त अझै मजा छ। अब मजा भन्नाले अब नट मजा बट अति चाख लाग्दो है।
हजुर हजुर,
मलाई आशा छ कि तपाईँहरूको यो एक्सपिरियन्सले धेरै हाम्रो भ्युवर्सहरू, हाम्रा दर्शकवृन्दलाई पनि यो प्रेरणा पाउनेछन् है। र साइनिङ अफ जात है, भाउजू त अब तपाईँको भनिदिनुहोस् न तपाईँको एक्सपिरियन्स यो अब एज अ मदर, अब उहाँले त भन्नुभयो होइन।
बिमार हुँदाखेरि चाहिँ अब धेरै नै चाप परेको थियो, किनभने अब घरको बाउ बिमार भइसकेपछि अब सबै जिम्मेवारी मेरै टाउकोमा आयो, मैले नै गर्नुपर्ने।
हजुर
अब त्यसले गर्दाखेरि अब जति अब स्यालेरीहरू पाउँथेँ त्यो सबैले नै डायलिसिस गर्थेँ, घर चलाउँथेँ त्यसले नै दुःख सुख है। र अब डायलिसिस चाहिँ धेरै एक्सपेन्सिभ भएको कारणले गर्दाखेरि निकै फिनेन्सियली चटारै पर्थ्यो।
हजुर
र त्यति बेला अब केही उपाय छैन हाम्रो, अब केही उपाय नपाएपछि चाहिँ हामी अब परमेश्वरमै समर्पण, सबै परमेश्वरमै समर्पण गरेर प्रार्थना गऱ्यौँ। मेरो चाहिँ अब 5 मिनट टाइम पायो भने प्रार्थनै हुन्थ्यो, किनभने अब अरू जाने ठाउँ कहीँ छैन, बोल्ने ठाउँ कहीँ छैन।
Praise the Lord,
र बिहान बेलुका विशेष गरी रात परेपछि सबैजना सुतेपछि चाहिँ प्रार्थना गर्थेँ।
हजुर,
र अब प्रार्थनामा चाहिँ त्यही हुन्थ्यो, अब घरमा अब अवस्था यस्तो छ, कमाउने मान्छे घरको बाउ बिमारी, नानीहरू मसिनो मसिनो छ, लु अब परमेश्वर तपाईँले जे गर्नुहुन्छ गर्नुहोस् है भनेर नि समर्पण गर्थेँ। र त्यसरी समर्पण गर्दा प्रार्थना गर्दाखेरि अब प्रार्थना चाहिँ के हुन्थ्यो, जीवन दिने तपाईँ नै हो, तपाईँको इच्छा अनुसार जे गर्नुहुन्छ गर्नुहोस् भनेर प्रार्थना गर्दाखेरि त्यसरी नै सबैतिरबाट सहयोग पायो, आफन्तहरूले पनि सहयोग गर्यो, स्टाफहरूले, चर्च मण्डलीले पनि धेरै सहायता गर्यो।
praise the Lord.
र चर्चले पनि अब हरेक व्यक्ति, चर्च व्यक्तिको मुखमा गौतम सर, गौतम सरलाई चङ्गाइदिनुहोस्, गौतम सरको निम्ति प्रार्थना सबैको मुखमा। र सबैको प्रार्थनाले फादर सिस्टरहरू चिनाजाना जति पनि छ सबैले नै प्रार्थना गरिदिनु भयो। र हाम्रो बिमार हुँदाखेरि अब जब हामी पहिला क्रिस्चियन थियौँ हाम्रो विश्वास त्यति गहिरो थिएन, अनि जब बिमार भयो अझ हाम्रो विश्वास चाहिँ गहिरिएर गयो।
No,
Praise the Lord.
गहिरो भयो,
हजुर
र हाम्रो ख्रिस्टीय जीवनमा हामी क्रिस्चियन त थियौँ पहिला, चर्च गयो आयो प्रार्थना गऱ्यो, त्यो एउटा रुटिन। तर परमेश्वरको योजनामा जुन बिमारी दिनुभयो त्यो बिमारी नै हाम्रो निम्ति विश्वासमा टर्निङ पोइन्ट भयो।
परिवर्तनको एउटा क्रम चाहिँ एकदमै त्यहीबाट turning point.
है। होइन, त्यही त कोही बेला अब it's very difficult to understand God's उयो होइन।
हजुर, हो, गजब।
जस्तै अब यही विषयमा सिन्स we are all हामी एउटै गाउँको एउटै फ्यामिलीको होइन, लाइक अब मेरै दिदी she was also
हजुर।
हजुर
like होइन, we are I understand this, मलाई चाहिँ याद छ, I know this phase
हजुर हजुर हजुर
कस्तो अब आई मलाई पुरा याद छ। But I'm so happy to see all smiling. Of course अब इमोसनल त हुन्छ हुन्छ होइन, त्यो that's a part of उयो हो होइन।
हजुर, पार्ट अफ लाइफ।
र तपाईँले एकदमै क्यान्डिडली एकदमै मनबाट तपाईँले तपाईँहरूको एक्सपिरियन्स, विशेष त क्रिस्ती एक्सपिरियन्स बाँड्नुभयो है। अनि तपाईँहरू खुसी हुनुहुन्छ होइन, त्यो त अब हेर्दाखेरि नै अब यसरी चाहिँ है। र आज दर्शकवृन्द, हामीले यसरी गौतम सर अनि तपाईँको क्याथोलिक नाम चाहिँ मलाई याद भएन हौ।
सिन्थिया।
ओ सिन्थिया, ओके। र उहाँहरूसँगको यो वार्तालाप एकदमै हार्ट टु हार्ट यो वार्तालाप हामीले गर्ने मौका पायौँ र यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। र आशा छ है आउँदो दिनहरूमा फेरि यस्तै तपाईँको धेरै धेरै कार्टुनहरू हेर्नु पाऊँ है, र अझै अब आर्ट्सहरू हेर्नु पाऊँ है। र तपाईँहरूलाई धन्यवाद दिँदै प्रिय दर्शकवृन्द, आजको यो एपिसोड, यो श्रृङ्खलालाई हामी यहीँ समाप्त गर्दछौँ। तपाईँको क्रिया प्रतिक्रिया, तपाईँको विचार विमर्श अनि तपाईँको सुझाव हामीलाई दिन सक्नुहुन्छ। हाम्रो इमेल आइडी छ divyavani@darjeelingdiocese.com। अनि हामीसँग वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर छ 9641872925। अनि यो सो तपाईँले दार्जिलिङ टिभी, डिसिसिएन अनि हिल च्यानल मार्फत हेर्न सक्नुहुन्छ, कालिम्पोङ, दार्जिलिङ, खरसाङ सबै ठाउँमा। अनि युट्युब मार्फत पनि तपाईँले हाम्रो यो सोहरू हेर्न सक्नुहुन्छ। हाम्रो युट्युबको युआरएल छ दार्जिलिङ दिव्यवाणी प्रस्तुति। र आजलाई तपाईँहरूसँग बिदा माग्दै हाम्रो दुई दाजु भाउजूलाई धन्यवाद अनि सलाम गर्दै आजको यो एपिसोडलाई यही समाप्त गर्दछौँ। Thank you.
धन्यवाद।